इतिहास दोहोरिँदै गएको हो त सरकारले फेरि निषेधित क्षेत्र यसरी तोक्यो। सामाजिक सञ्जालमा पत्रकार जीवराम भण्डारीले निषेधित क्षेत्र घोषणा गरेको आदेश पत्र सेयर गर्दै लेख्छन्, यो हो ओली सरकारको लोकतान्त्रिक गणतन्त्र। यहाँ सबै खालको स्वतन्त्रता छ, तर 5 जना भन्दा बढी व्यक्ति भेला हुन र जम्मा भएर हिँड्न छलफल गर्न पाइँदैन। धत पाजीको शासन, लाजमर्दो त नगर न हौ भन्दै यो आदेशपछि एम्बुलेन्सलाई समेत रोकेर सरकारले विरोधलाई निस्तेज पार्न खोजिरहेको अहिलेको घटनाले इतिहासलाई सम्झाइदिएको छ। 2046 सालको आन्दोलन र 2062-63 को आन्दोलनका क्रममा पनि सरकारले यस्तै खालका आदेश जारी गरेको थियो। कर्फ्यू लगाउने गरेको थियो भने निषेधित क्षेत्र तोक्ने पनि गरेको थियो। अहिले जनतामा सरकारप्रति त्यही बेलाको र अझ त्योभन्दा पनि ठूलो आक्रोश देखिएको हुनाले होला सरकारका अधिकारीहरू र पार्टीका टाउके नेताहरू आत्तिएको जस्तो भान भइरहेको छ। जिल्ला प्रशासन कार्यालयको आदेशको पूर्णपाठ प्रस्तुत गर्नुभन्दा अघि यो आदेश कसरी पालना भइरहेको छ भन्ने बारेमा सुधीर आचार्यले सामाजिक सञ्जालमा सेयर गरेको एक भिडियोको सानो क्लिप प्रस्तुत छ।
ल हेर्नुहोस्, निषेधित क्षेत्रभित्र एम्बुलेन्स परेको छ। एम्बुलेन्स पनि निषेधित क्षेत्र तोडेर जान पाएको छैन। यही हो प्रजातान्त्रिक गणतान्त्रिक सरकारको अहिलेको यो प्रशासनिक व्यवस्था। जनता मरुन्, बिरामी परुन्, जनता मरुन्, यो गणतान्त्रिक व्यवस्थालाई केही मतलब छैन। ल हेर्नुहोस्, यहाँ एम्बुलेन्स पनि निषेधित क्षेत्रमा छ। आमा बिरामी छ, दिनुहोस् न सर, आमा बिरामी।
जिल्ला प्रशासन कार्यालयले जारी गरेको सूचना नै स्थानीय प्रशासन ऐन 2028 अनुसार जारी गरिएको छ। 2028 साल भनेको पञ्चायती व्यवस्थाको ऐन प्रयोग गरेर अहिले निषेधाज्ञा जारी गरिएको छ। पञ्चायत व्यवस्था फालेर अनि त्यसपछि राजतन्त्र पनि फालिसकेका नेताहरू पुरानै कुरामा टेकेर अहिले पनि जनताको बोल्ने अधिकार कुण्ठित गरिरहेको यो अवस्थाले
प्रचण्ड, केपी ओली र शेरबहादुर देउवाले राजालाई चाहिँ आउनुहोस् चुनाव लड्नुहोस् भनेर भन्नुभयो। मैले भन्दै गर्दाखेरि उहाँहरूलाई के भनेको, चुनाव लडेको होइन र म आफै लडेको होइन र हजुरहरूसँग चुनाव, म शेरबहादुरसँग 1 to 1 अब त अत्याचारै भयो चुनावै लड्छु भनेर लडेको होइन र तपाईँहरूसँग चुनाव लडेर सकिन्छ? हेर्नु त अहिले देशमा कस्तो छ, मान्छे किन यति साह्रो निराश भएका छन्, तपाईँलाई अलिअलि पनि ख्याल गर्नु भएको छ? अत्याचारै भएको छैन अहिले। डडेलधुरामा गएर म चुनाव लड्दै गर्दाखेरि चुनाव जित्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई? लाग्छ? शेरबहादुरजी तपाईँ आफैले भन्नुहोस् त, तपाईँले कतिसम्म गर्नुभयो त्यहाँ? पैसा बाँड्ने कामदेखि लिएर रिसोर्टमा बसेर तपाईँले मोज मस्ती गरेर गाउँ गाउँमा खसी बाख्रा काट्नुभयो नि त, काट्नुभयो कि काट्नु भएन? मनमा आत्मामा हात राखेर भन्नु त, तपाईँको चुनावी कमान्ड डडेलधुरामा कसले सम्हालेको थियो? ठेकदारले सम्हालेको होइन तपाईँको चुनावको कमान्ड सबैले। अनि तपाईँको लगभग सहरहरूमा त सकिन्छ, अमरगढीमा तपाईँ पुरै क्लिन सुपै हुनुभयो त तपाईँलाई थाहै छ, परशुराममा तपाईँ क्लिन सुपै हुनुभयो थाहै छ, गाउँ गाउँमा कसरी सक्ने? मैले पनि के गरेँ भन्दै गर्दाखेरि गाउँमा तपाईँहरूको भ्रष्टाचारको पैसासँग कसरी लड्ने, प्रमुख कारण के भन्दै गर्दाखेरि तपाईँका कार्यकर्ता बाहेक देशमा अरू कोही पनि बाँच्नै नसकिने स्थिति भयो। म जस्तै सबै बाहिरी।
अब जिल्ला प्रशासन कार्यालयले दिएको आदेशको पूर्णपाठ। स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 3 क बमोजिम काठमाडौँ जिल्ला प्रमुख जिल्ला अधिकारीबाट जारी भएको आदेश। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका कार्यालय, अति विशिष्ट व्यक्तिहरूको निवास तथा मुख्य प्रशासनिक केन्द्र र सो आसपासका क्षेत्रमा भेला जम्मा भई अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा लगायतका विरोधका कार्यक्रमहरू आयोजना गर्दा उत्तेजित भीडबाट तोडफोड, आगजनी तथा उच्छृङ्खल तथा अवाञ्छित गतिविधि हुन सक्ने र आपसी मुठभेड, भिडन्त एवं हुलदङ्गा वा अशान्ति भई अत्यावश्यक सेवा, सार्वजनिक सेवा प्रवाह, सार्वजनिक यातायात, सार्वजनिक सम्पत्ति र समग्र शान्ति सुरक्षामा गम्भीर असर पर्न जाने अवस्था तथा अन्तर्राष्ट्रिय अभ्यास र यसअघि सम्मानित अदालतबाट भएको आदेश एवं फैसला समेतलाई मध्यनजर गरी जिल्ला सुरक्षा समिति काठमाडौँको सिफारिस समेतका आधारमा स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 3 क बमोजिम विगतदेखिकै निरन्तरताको रूपमा देहायको क्षेत्रमा मिति 2081 11/25 देखि लागू हुने गरी 2 महिनासम्मका लागि 5 जना भन्दा बढी व्यक्ति भेला जम्मा भई अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा जस्ता विरोधका कार्यक्रम गर्न निषेध गरेको आदेश जारी गरिएको छ।
साथै देहायका निषेध आदेश जारी गरिएका क्षेत्र बाहेकका स्थानमा नेपालको संविधान बमोजिम प्रत्येक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता एवं बिना हात हतियार शान्तिपूर्ण रूपमा भेला जम्मा भई विरोधका कार्यक्रममा सहभागी हुन पाउने हक रहेको प्रति स्थानीय प्रशासन सदैव प्रतिबद्ध रहेको छ। संविधान एवं प्रचलित कानून प्रदत्त अधिकारको प्रयोग हुने गरी गरेका विरोधका कार्यक्रमबाट सरकारी, सार्वजनिक एवं व्यक्तिगत सम्पत्तिमा हानि नोक्सानी र क्षति भएमा स्थानीय प्रशासन ऐन 2028 तथा सार्वजनिक प्रदर्शन, हडताल तथा विरोधका कार्यक्रमबाट हुने क्षति मूल्याङ्कन सम्बन्धी कार्यविधि 2081 बमोजिम क्षतिको मूल्याङ्कन गरी आयोजकबाट नै त्यस्तो क्षतिपूर्ति बापतको रकम असुल उपर गराइने बेहोरा समेत सम्बन्धित सबैमा स्मरण गराइएको छ। देखाए क शीतल निवास राष्ट्रपति कार्यालय महाराजगञ्ज क्षेत्र, ख हरित गृह उपराष्ट्रपति कार्यालय लैनचौर क्षेत्र, ग सिंहदरबार क्षेत्र।
यो निर्मल निवास भन्दा अलिकति पर कान्ति बाल अस्पतालनिरको एरिया हो। यहाँ पुलिस 3 तहमा राखिएको छ। अहिलेको गणतन्त्रको सरकार कति त्रसित भएको रहेछ भन्ने कुरा यहाँ देखिन्छ। यसपछि 3 तहको सेक्युरिटी यहाँ छ, ब्यारिकेड राखेको छ, निषेधित क्षेत्र लेखिएको छ। त्यसबाहेक यहाँपट्टि पुलिसको यो पानीको फोहोरा राखिएको छ र त्यसपछि यहाँनिर यो भैरवनाथ गणको ठ्याक्कै अगाडि पनि ठूलो संख्यामा पुलिसहरू तैनात गरिएको छ। ठूलो संख्यामा पुलिसहरू तैनात गरेको छ भने एउटा नेपाली नागरिकबाट पनि सुरक्षित छैनन् जनताबाट निर्वाचित प्रतिनिधिहरू भन्ने हो भने यिनीहरूले अब सत्तामा बसिरहन उपयुक्त पनि हुँदैन। र सत्ता हेर्नुहोस् दर्शकवृन्दहरू, यहाँ पनि छ निषेधित क्षेत्र। अघि मैले अघि पनि देखाएको थिएँ निषेधित क्षेत्र, उता पनि निषेधित क्षेत्र, यता पनि निषेधित क्षेत्र, 3 तह 4 तहको निषेधित क्षेत्रको ब्यारिकेड छ राष्ट्रपति भवनभन्दा अगाडि।
त्यस्तै पूर्व राजा ज्ञानेन्द्र शाहको राजनीतिक सक्रियतालाई लिएर नेकपा माओवादी केन्द्रले गम्भीर समीक्षा गरेको समाचार आएको छ।
पूर्व राजा ज्ञानेन्द्र शाहले गरेको सम्बोधन सुनेर छक्क लाग्यो। संविधानको पनि कुरा गर्नुहुन्न त उहाँ त, कानुनको पनि कुरा गर्नुहुन्न उहाँ, लोकतन्त्रको कुरा गर्नुहुन्न, प्रणालीको कुरा गर्नुहुन्न, प्रक्रियाको कुरा गर्नुहुन्न। मलाई साथ दिनुहोस्, म आउँछु, देश बचाउँछु। देश के भएको छ? उहाँहरूका यस्ता अस्थिरताका क्रियाकलापहरूले, अराजक क्रियाकलापहरूले, उहाँहरूद्वारा प्रेरित अराजक क्रियाकलापहरूले देश अप्ठ्यारोमा पर्दैछ। म उहाँलाई सुझाव दिन चाहन्छु, एउटा पूर्व राजाको हैसियतले उहाँले त्यति वर्ष पुस्तौनी सत्ता चलाएको हैसियतले उहाँले देशलाई सभ्य सुसंस्कृत ढङ्गले लोकतान्त्रिक बाटोमा, लोकतान्त्रिक विधिबाट संविधान र कानुन अनुसार सञ्चालन गर्नुपर्छ भनेर सिकाउनु पर्ने ठाउँमा के चुनावमा साथ माग्या कि भोट माग्या कि के मागेको, मलाई साथ देऊ म आउँछु, कहाँ आउने उहाँ? पोलिटिक्समा आउनुहोस् न, हामी त स्वागत गर्छौँ त। अराजनीतिमा आउने कि राजनीतिमा आउने? राजनीतिमा आउने हो भने you are welcome, आउनुहोस्, स्वागत छ। उम्मेदवार हुनुहुन्छ र साथ माग्नुहुन्छ, माग्न मजाले पाइन्छ, तर केमा साथ माग्नुभएको तपाईँले बुझिएन, केमा साथ माग्नुभएको?
योभन्दा बढी ज्ञानेन्द्र चामक चुमुक गर्ने हो भनेदेखि नेपोलियनहरू काटिएका हुन् नि, राजाका टाउका गिणिन्छन् नि, गिणिएको इतिहास छ नि। उनले चोरीफोरी धेरै नगरून्, उनका मान्छेहरूले पनि चोरीफोरी धेरै नगरून्। बरु त्यो हिजो सिनामङ्गलदेखि महाराजगञ्ज निर्मल निवाससम्म उफ्रिने फराकिलो सडक बनाउने हामी हो, हामी हो।
प्रचण्ड निवास कुमालटारमा बसेको पदाधिकारी बैठकले पूर्व राजा ज्ञानेन्द्रको सक्रियताबारे समीक्षा गर्ने क्रममा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय राजनीति निकै गम्भीर मोडमा गएकाले सडकमा राजावादीको सक्रियतालाई नजरअन्दाज गर्न नहुने बताएको समाचारमा उल्लेख भएको छ। उनले प्रतिगामी शक्तिहरूलाई परास्त गर्न वामपन्थी शक्ति तथा गणतन्त्रवादी शक्तिहरू एक ठाउँमा उभिएर प्रतिवाद गर्नुपर्ने ब्रिफिङ गरेको रातोपाटी अनलाइनले लेखेको छ। पञ्चायत व्यवस्था फालेर अनि त्यसपछि राजतन्त्र पनि फालिसकेका नेताहरू पुरानै कुरामा टेकेर अहिले पनि जनताको बोल्ने अधिकार कुण्ठित गरिरहेको यो अवस्थाले के साँच्ची नै जनताहरूले खोजेको परिवर्तन पाएका हुन् त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।